नमस्कार सबैलाई, सबैलाई स्वागत छ आज हाम्रो यस वान इयर मेम्बरसिप प्लानको ओरिएन्टेसन क्लासमा। के छ, सबैजना उपस्थित हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, क्यामेरा अफ गरिराख्नु भएको छ सबैजना, धेरैजनाले।
नमस्ते सर।
नमस्ते। के छ अन्यको के छ, सबैले क्यामेरा अफ गर्नु भएको छ? ठिक छ, क्यामेरा अन गर्दै हुनुहुन्छ होला। यो जुन हाम्रो आजको जुन मेन टपिक हो, यो वान इयर हो कि यो वान इयरको प्रोग्राम धेरै दिनदेखि सुन्दै हुनुहुन्थ्यो, नोटिफिकेसन पनि धेरै दिनदेखि आइरहेको थियो है। यो वान इयर भनेको जुन वान इयरको कुरा थियो, एक वर्षको, यो ठुलै कुनै कोर्स होइन यो वान इयरको है। कुनै अहिलेसम्म जति पनि गर्नुभएको छ तपाईँहरूले, त्यस्तो प्रकारको कुनै पनि प्रकारको कोर्स यो होइन। यो सिम्पली एउटा एक वर्षको यात्रा हो, पक्कै पनि अनुशासित यात्रा, केही कुराहरूमा अनुशासनमा भएर गर्ने यात्रा छ। एउटा पर्टिकुलर केही दिशामा यात्रा छ, के छ हामी पक्कै पनि जान्नेछौँ बिस्तारै, हैन। र यो यात्रा त भनियो, तर यो हो के एक्चुली त यात्रा त कस्तो यात्रा? जस्तै एउटा कुरा तपाईँलाई सोध्न चाहेँ मैले, हामी सबैले धेरै ठाउँबाट धेरै कुराहरू अध्ययन गरेका छौँ पक्कै पनि, होइन, अनलाइन अफलाइन जे जस्तो पनि अध्ययन गरेका छौँ। तर यदि हामीले आफैलाई सोध्ने हो भने प्रश्न के त, यति सबै कुराहरू अध्ययन गरिसकेपछि पनि हाम्रो लाइफ कम्प्लिटली स्ट्रक्चरमा छ त? के छ तपाईँहरूको विचार?
होइन सर।
हजुर?
छैन।
होइन, हामीले त धेरै कुराहरू सिकेका छौँ, पढेका छौँ, अनुभव पनि छ, त्यही पनि एउटा पर्टिकुलर एउटा फिक्स एउटा स्ट्रक्चरमा गइरहेको छ त हाम्रो लाइफ? हामीले सोचे जस्तो एउटा ढाँचामा मजाले सिरियल वाइज छैन पक्कै पनि।
छैन।
छैन सर।
त किन त आखिरमा यत्रो जानेर पनि, एक्सपिरियन्स लिएर पनि, पढेर, अनलाइन अफलाइन जे जसरी हुन्छ, एक्चुली प्राय हामीले चाहेको ग्रोथ चाहिँ फेल किन हुन्छ त लाइफमा? कारण के छ त?
डिसिप्लिनमा बस्न नसकेको कारण पनि एउटा हुनसक्छ सर।
पहिलो कुरा हामीले सिकेका अनुभव गरेको कुराको हाम्रो लाइफसँगको रिदम नमिल्नु।
हजुर।
अर्को कुरा निरन्तरता नहुनु पक्कै पनि।
हजुर।
है। र हाम्रो लाइफमा जुन प्र्याक्टिकल कुरा छ त्योसँग चाहिँ इन्टिग्रेट हुन सकेको छैन हामीले सिकेका कुराहरू। र एउटा अझै महत्त्वपूर्ण कुरा के छ भनेपछि लर्निङ त लर्निङ, तर अलि ऱ्यान्डम तरिकाको लर्निङ। अलमोस्ट मैले जस्ट सोध्न खोजेको, हामीले सिकेको पढेको किन त एप्लाई भएको छैन, किन त त्यसले हेल्प गरेको छैन मात्रै मैले सोध्न खोजेको। त्यसको कारण हो हाम्रो लाइफ किन सक्सेसफुल भएको छैन, त्यो फरक कुरा भयो। सो
प्रयोगमा ल्याउन नसकेर।
हजुर,
जति पनि सिकेको छ त्यो प्रयोगमा ल्याउन नसकेर पनि हो।
त्यही कुरा भनेको मैले, त्यो एउटा रिदम पनि मिलेन, निरन्तरता पनि दिन सकेनौँ र हाम्रो कार्यशैलीसँग त्यसलाई जोड्न पनि सकेनौँ, इन्टिग्रेट गर्न सकेनौँ र सिकाइ र भोगाइ पनि अलि ऱ्यान्डम तरिकाले भयो, कहाँ के भयो, कतिखेर आयो गयो थाहा छैन, पक्कै पनि त्यही हो।
समय पनि दिन सकेनौँ।
ठिक छ। सो यहाँ चाहिएको के कुरा छ त हामीले बुझेको अनुसारले के कुरामा सिफ्ट चाहियो त? हाम्रो सिफ्टिङ के कुरा हुनुपर्ने जस्तो देखियो त तपाईँहरूको विचारमा? हामीले पाएको इन्फर्मेसनलाई इन्टिग्रेट जोड्न सक्नु पर्यो पहिलो कुरा त, सबभन्दा महत्त्वपूर्ण। सिक्न पढ्न त सबैले गर्छौँ, बाँकी आफ्नो लाइफ एक्सपिरियन्स पनि छ, तर त्यसलाई आफ्नो लाइफमा आवश्यकता अनुसारले त्यसलाई जोड्न सकेनौँ, इन्टिग्रेट गर्न सकेनौँ, थप्न सकेनौँ। अर्को कुरा लर्निङलाई लिभिङमा सिफ्ट गर्न सकेनौँ है।
त्यसपछि कुरा मानव टेक्निक पनि हामीले सिक्यौँ केही कुरा, तर त्यो टेक्निक एउटा स्ट्रक्चरमा भएन। टेक्निक त जति पनि सिकेका छौँ हामीले, तर टेक्निक एउटा स्ट्रक्चरमा भएन भने त्यसको रिजल्ट आउटपुट देखिँदैन, इम्प्याक्ट है। र सर्ट टर्म जुन हामीले केही कुरा गर्छौँ त्यो रिदममा भइदिएन, समस्या यहाँ छ। छोटो छोटो कार्यहरू कुराहरू जति पनि हामी त्यो एउटा रिदम भयो, जताभावी हेफाजार्डली भयो कि त्यो कुराहरू चाहिँ पक्कै पनि हो, त्यही हो। सो मैले भन्न खोजेको जुन हाम्रो एक वर्षको यात्रा रहन्छ यो कुनै मोटिभेसन पनि होइन, तपाईँहरूलाई मोटिभेट गर्ने कुरा केही पनि हुँदैन त्यहाँ। न त कुनै ठुल्ठुलो गफहरू हुन्छ, न त यो राति सुत्दाखेरि र राति सुतेर बिहान उठ्दाखेरि पुरै तपाईँको लाइफ नै परिवर्तन हुन्छ भन्ने कुरा पनि हुँदैन पक्कै पनि है। मैले भनेको कुरा तपाईँले सुन्नुभयो र बिहान उठ्दाखेरि पुरै लाइफ चेन्ज हुन्छ, त्यस्तो पनि पक्कै केही हुँदैन। न त कुनै कुरामाथि तपाईँलाई निर्भर पार्ने काम पनि गर्ने हो। भनेपछि यहाँ हुन्छ के त एक वर्षमा है, हामी 12 महिना, एक वर्ष भनेपछि 12 महिना, 12 महिनामा 12वटा सेसन हुन्छ मेनली, र त्यो 12वटै सेसन एउटा क्लियर डाइरेक्सनतर्फ जान्छ, एउटै डाइरेक्सन लाइफमा, त्यो पुरै एक वर्षको यात्रा, ठिक छ। र अलमोस्ट प्रत्येक सेसन जुन हुन्छ त्यो एउटा फ्रेमवर्कमा अनुसारले हुन्छ, एउटा ढाँचा अनुसार है। र त्यसको हाम्रो लाइफमा एप्लाई कहाँ गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुरा पुरै मोडल हुन्छ। त्यसबाट हामीले आउटकम वा रिजल्ट कसरी हेर्ने भन्ने कुरा वा कहाँ देखिन्छ भन्ने कुरा पनि थाहा पाउँछौँ। कसरी ल्याउन सकिन्छ रिजल्टमा, रिफ्लेक्ट कसरी गर्न सक्छ, हामीले गरेको मेहनतलाई वा हामीले गरेको त्यो कामलाई रिजल्टमा कसरी देख्न सक्छौँ त, त्यो पनि कुरा हामी सिक्छौँ। र त्यसपछि जे पनि हामीसँग अहिले जे छ लाइफ स्टाइल हाम्रो जे छ यसैलाई जस्ट रिअलाइन गर्ने काम मात्रै हो। तपाईँको जीवनशैलीमा केही पनि परिवर्तन नगरिकन जे छ जस्तो छ त्यही ठिक छ, त्यसैबाट हामीले रिजल्ट निकाल्छौँ। जे गर्दै हुनुहुन्छ सबैजना त्यही गर्दै गर्दा जस्ट रिअलाइन गरेर मात्रै। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा है? सो यहाँ हेर्न सक्नुहुन्छ यो एक्चुली के के कुराहरू हुन्छ ओभरअल तपाईँहरूले यो 12वटा सेसन भनौँ वा 12 महिनाको यात्रा भनौँ, यसमा प्रत्येक कुरा जे पनि सिक्छौँ त्यो कुराप्रति के के हुन्छ त, जे पनि त्यहाँ सिक्छौँ के के सिक्छौँ भन्ने कुरा पनि हामी हेर्छौँ। पहिलो कुरा त अवेरनेस हुन्छ। यो मैले सिकाएको भन्दा पनि आफ्नो लाइफ, आफ्नो डेली लाइफको प्रति अवेरनेसको कुरा आउँछ यहाँ। त्यससँगको एलाइनमेन्ट, तालमेल मिलाउनु पर्यो, डिसिप्लिन अनुशासन पनि चाहिन्छ। तपाईँको ब्रेथ एन्ड बडी भन्छ है, भन्नाले चाहिँ हाम्रो लाइफ बडी नै हो, बडीकै आधारमा हामी बाँचिरहेका छौँ पक्कै पनि, यो बाहेक अन्य त कुनै छैन आधार हामी बाँच्दैछौँ भन्नलाई है। र हाम्रो भित्री इनर स्ट्रक्चर जुन भन्छ यो भनेको मेन्टल स्ट्रक्चर हो, माइन्डलाई कसरी तयार पार्ने, कुन ढाँचा बनाउने, कस्तो ढाँचा बनाउने, र तपाईँको आफ्नो लाइफको उद्देश्यसँग यसलाई कसरी जोडेर हेर्न सकिन्छ। तपाईँको लाइफको उद्देश्यको कुरा गर्दैछु, क्षणिक आज भोलिको कुरा मात्रै होइन। र ओभरअलमा हामी कसरी कुन तरिकाले जान्छौँ त, एकदमै सिम्पली, एकदम सिम्प्लिसिटीमा जान्छौँ। कुनै ठुलो यहाँ गफ हुँदैन, कुनै ठुलो मोटिभेसनल स्पिच हुँदैन, केही हुँदैन त्यस्तो गाह्रो हुने। जस्ट सिम्पली जे जस्तो लाइफस्टाइल छ त्यही रहन्छ, त्यही पनि हाम्रो आउटकम चेन्ज हुन्छ। यो डिसिप्लिन भन्दैमा पुरै अनुशासनमा कडा यस्तो सिधा भयो त्यस्तो केही होइन। यो डिसिप्लिन भन्नाले, यो डिसिप्लिन भनेको त्यो होइन, त्यो हामीले बच्चामा पढेको कुरा हो। अनुशासन भन्नाले के छ, नियम कानुनमा बस्नुपर्ने। यहाँ हामी नियम कानुनमा बस्ने होइन, हामी आफ्नो आधारले पर्सनली जे जस्तो सबैको लाइफ छ त्यस आधारमा हामीले डिसिप्लिन बनाउने हो। डिसिप्लिनमा बस्ने होइन, कुनै एउटा फिक्स डिसिप्लिन नियममा कानुनमा बस्ने होइन, हामीले आफ्नो लाइफको आधारमा डिसिप्लिन बनाउने हो, नियमहरू बनाउने हो, एकदमै सहज तरिकाले, सिम्पली, थाहा पनि पाउनुहुन्न र बन्छ यो 12 महिनामा, थाहा पनि पाइँदैन। ठिक छ। Then एउटा कुरा अझै, यहाँ त आउनु भएको छ, ठिक छ, तर यहाँ एउटा कुरा के ध्यान दिनुपर्छ भनेपछि यो अब 12 महिनाको यो जुन जर्नी छ 1 इयरको, यो कसको लागि होइन है, यो सबैको लागि हुन सक्दैन। कस कसको लागि हुनसक्छ त? जसलाई निरन्तरता चाहिएको छ लाइफमा उसको लागि हो यो 12 महिनाको जर्नी। जसलाई आफ्नो लाइफमा एउटा लङ टर्म डेप्थ र ग्रोथ हासिल गर्नु छ उसको लागि हो यो 12 महिनाको जर्नी। र जसले कमिट गर्न सक्छ एउटा रिदममा अगाडि बढ्न आफ्नो लाइफसँग, उहाँहरूको लागि हो। सिम्पल छ शर्तहरू। ठिक छ, बुझ्दै हुनुहुन्छ भन्न के खोजेको हो? जस्ट यो त कसको लागि भयो भन्ने कुरा आयो, कसको लागि होइन त भन्ने पनि हुनसक्छ पक्कै पनि है। यो सिम्पली कसैलाई तुरन्त रिजल्ट चाहिएको छ भने उहाँहरूको लागि पटक्कै होइन यो 12 महिनाको जर्नी। र जसले वा जसलाई डिसिप्लिन एभोइड गर्ने बानी छ वा एभोइड गर्नुहुन्छ भन्ने कुरा छ, उहाँहरूको लागि पनि होइन यो 12 महिनाको जर्नी। र सिम्पली के छ, जस्ट सर्टिफिकेटसँग कुनै सरोकार छैन यसलाई। यो कुरा जुन छ यो धेरै गहिरो, धेरै ठुलो कुरा हो यो। एक्चुली आजसम्म जति पनि कुराहरू सुन्नुभएको छ, इभेन मानव मबाटै वा अन्य कतैबाट पनि, सबै बाहिरी रूपान्तरणको कुरा गर्छन्, बाहिरी रूपान्तरणको, भित्रबाट कसैले पनि अलमोस्ट अहिलेसम्म बताउँदैन। लाइक हामी भित्रबाट कसरी चेन्ज हुनसक्छ र भित्रबाट चेन्ज भइसकेपछि बाहिर कुरा चेन्ज गर्नको लागि हामीले प्रयास गर्नु पर्दैन, गरिरहनु नै पर्दैन, आफै चेन्ज हुन्छ हाम्रो आधारमा, हाम्रो अनुसारले। कसरी त यो 12 महिना हुन्छ कि अथवा के हो त 12 महिनाको जर्नी वा 12वटा सेसन हो के त? देखिरहेको छ स्क्रिन? ओके, यहाँ हेर्न सक्नुहुन्छ एउटा CAAR car होइन, अब भन्दाखेरि त अब कारै लाग्छ, कार एउटा फ्रेमवर्क हो यो एक्चुली है। तपाईँकै आफ्नो लाइफलाई ओपरेट गर्ने एउटा सिद्धान्त हो यो, तरिका हो, ढाँचा। के को लागि त? एउटा नियमित सस्टेनेबल परिवर्तनको लागि। र विश्वास मान्नुहोस्, तपाईँहरू जो पनि यहाँ हुनुहुन्छ यसको बारेमा सुन्ने वा यसको बारेमा जसले पनि जोइन गर्नुहुन्छ उहाँले प्र्याक्टिस गर्ने, लाइफमा अपनाउने भनेको नेपालको पहिलो व्यक्ति बन्नुहुन्छ, नेपालकै। योभन्दा अगाडि यो कुरा, यो तरिकाले, यो फ्रेमवर्क र यति डेप्थमा आजसम्म कहीँ पनि आएको छैन र नेक्स्ट टाइम आउँदा पनि आउँदैन। कारण के छ भनेपछि यो जीवनतन्त्र एकाडेमीको पेटेन्ट छ नेपालमा। कारण यो फ्रेमवर्क, यो सिद्धान्त, यो तरिका लाइफलाई चेन्ज गर्ने, अगाडि बढ्ने कुरा भन्दैछु है। सो CAAR भन्ने कुरा आयो, ठिक छ। यो के को बारेमा हो त? यो सिम्पली यो CAAR भनेको एउटा निरन्तर एउटा भित्रको आफ्नो रिस्ट्रक्चरिङ गर्ने, फेरि बनाउने स्ट्रक्चर, ढाँचा फेरि बनाउने एउटा लुप जस्तै हो। एकपटक तपाईँले स्टार्ट गरिसक्नुभयो र एकपटक आउटकम आइसकेपछि नि त्यसपछि यो अटोमेटिक निरन्तर रूपमा लुपमा एउटा पाङ्ग्रा घुमे जस्तै चलिरहन्छ तपाईँको लाइफमा नियमित रूपमा आफै। एकपटक मात्र स्टार्ट गरेर फिनिसिङसम्म ल्याउनु पर्यो, त्यसपछि फेरि रिपिट गर्नलाई तपाईँले के सचेत तरिकाले के गर्नु पर्दैन है। यो सिम्पली कुनै टेक्निक पनि होइन, फास्ट फरवर्डिङ कुनै टेक्निक होइन, यसमा कुनै मोटिभेसनल वा प्रशंसा वा प्रेरणादायी कुराहरू हुँदैन, न त यो कुनै सिद्धान्त हो, फिलोसफी हो। सिम्पली के हो त यो? यहाँ तल जुन लाइन लेखेको छ यसलाई पढेर के बुझ्न सक्नुहुन्छ?
भन्नुहोस्। यसलाई बुझ्न जरुरी छ। तपाईँको आफ्नो भित्री जे छ, होइन, तपाईँ भित्रबाट जस्तो हुनुहुन्छ, जस्तो स्टेटमा हुनुहुन्छ, त्यसलाई तपाईँले बाहिर गर्ने कार्य, एक्सन लिने जति पनि कार्यहरू, क्रियाहरू गर्नुहुन्छ नि, त्यस बिचको तालमेल मिलाउने हो र एकपटक मात्रै मिलाउन आवश्यक छ यसलाई। त्यसपछि आफै निरन्तर रूपमा बढिरहन्छ यो कुरा। एकदमै सजिलो तरिकाले हो। लाइफमा न केही ठुलो चेन्ज गर्नु पर्यो, न कुनै बानी के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो आफ्नो। एकदम सिम्पल तरिका छ, ठिक छ। यो साइकल भनेको यसरी काम गर्छ, यहाँ सक्नुहुन्छ। CAAR जुन हामीले हेऱ्यौँ, सी क्ल्यारिटीबाट, फर्स्ट टाइम क्ल्यारिटीबाट स्टार्ट हुन्छ यो। हामी प्रत्येक शब्दको बारेमा अलिकति केही बुझ्छौँ आज। क्ल्यारिटीबाट स्टार्ट हुन्छ, क्ल्यारिटीबाट एटिट्युड। यो एटिट्युड भन्नाले कसैले को इगो भन्न खोजेको होइन, यो कुनै पर्सनालिटीलाई भन्न खोजेको होइन एटिट्युड भनेको। यो एटिट्युड भन्नाले तपाईँको दृष्टिकोण हो एक्चुअली, है। एटिट्युड, अब कुनै कुराको बारेमा क्ल्यारिटी भयो, त्यसपछि एटिट्युड, र अर्को ए छ एक्सन, क्रिया गर्ने के त तपाईँले। र एक्सन गरेपछि एक्सनले के क्रिएट गर्छ त? रिजल्ट। रिफ्लेक्सन भन्नाले त्यो रिजल्ट हो, प्रतिबिम्ब, तपाईँले गरेको एक्सनको प्रतिबिम्ब, त्यही नै हो नि परिणाम भनेको। परिणाम भनेको कुनै पनि कुराको के हो त? हामीले गरेको एक्सन, हामीले लिएको डिसिजनको प्रतिबिम्ब नै हो त्यो परिणाम भनेको। र एकपटक जब परिणाम आउँछ, त्यसबाट हामी केही फिडब्याक लिन्छौँ नि, झनै क्लियरिटी हुन्छ, र झनै क्ल्यारिटी भएपछि फेरि एटिट्युड हाम्रो चेन्ज हुन्छ त्यसप्रतिको, र त्यसपछिको त्यसै अनुसारले हाम्रो एक्सन लिन्छौँ। त्यो एकपटक मात्रै फिडब्याकसम्म आयो भने रिफ्लेक्सनसम्म अटोमेटिक यो घुम्छ आफै, ठिक छ। भन्न के खोजेको भनेपछि यो जुन चेन्ज छ नि, हाम्रो लाइफमा कुनै पनि चेन्ज चाहन्छौँ, परिवर्तन चाहन्छौँ, त्यो सिम्पली एक्सन लिएरबाट मात्रै स्टार्ट हुँदो रहन्छ। सिम्पली यहाँ यो स्लाइडमा लेखेको एक एक शब्द मेरो आफ्नो हो, कहीँ केही छैन। सिम्पल तरिकाले मैले त्यही भएर तपाईँ बुझाउनको लागि सिम्पली यहाँ दिँदैछु, देखाउँदैछु है। यो चेन्ज भनेको हामीले आफ्नो लाइफमा चाहने कुनै पनि प्रकारको परिवर्तन, र त्यो परिवर्तन जस्ट केही गरेर मात्रै आउँदैन। स्टार्ट केबाट हुन्छ त? क्ल्यारिटी। पहिला त हामी कन्फ्युजनबाट क्ल्यारिटीतर्फ जानु पर्यो पहिलो कुरा त, ठिक छ। र क्ल्यारिटी भइसकेपछि के हुन्छ त? क्ल्यारिटीले के देखाउँछ त? बाटो। क्ल्यारिटीले बाटो देखाउँछ र त्यही कुराप्रतिको जुन हाम्रो एटिट्युड हुन्छ त्यसले टोन सेट गर्छ। त्यो भन्नाले कसरी अगाडि बढ्ने कुरा, बाटो त देखाइदियो, कसरी बाटो, कसरी अगाडि बढ्ने, अब कारमा बसेर अगाडि बढ्ने कि साइकलमा कि बाइकमा कि बसमा, कसरी अगाडि बढ्ने, कि हिँड्दै जाने, है। कसरी अगाडि बढ्ने कुरा थाहा पाइसकेपछि त्यसलाई एक्सनमा त लिनु पर्यो, अगाडि बढ्नु त पर्यो। अगाडि बढ्ने कुरा थाहा भयो, बाटो थाहा भयो, अगाडि बढ्ने कुरा माध्यम थाहा भयो, अब अगाडि बढ्नुहोस्। र त्यो एक्सन लिने बित्तिकै तपाईँको रिजल्ट त क्रिएट गर्छ त्यसले, आउटकम पक्कै पनि। यो मैले केही नयाँ कुरा भनिरहेको छैन यहाँ, हेर्नुहोस् है, तपाईँलाई सबै त्यो सुनेकै शब्दहरू हो यहाँ है। र अब हामी अलिकति हल्का गहिराइमा बुझौँ यो क्ल्यारिटी के छ त। सीको जुन क्ल्यारिटी भन्ने कुरा छ यो हो के त? क्ल्यारिटी भनेको तपाईँको कन्सियसली अवेर हुनु हो आफूले गर्ने कार्यप्रति। त्यसको लागि न त तपाईँले कुनै टाइम निकाल्नु पर्यो एक्स्ट्रा, न त एक्स्ट्रा केही मेहनत गर्नु पर्यो, तर तरिका सिक्नु पर्यो पक्कै पनि। क्ल्यारिटी त क्ल्यारिटी, तर के कुरामा क्ल्यारिटी है? र क्ल्यारिटी भन्नाले के छ त यहाँ? रियालिटीलाई जस्तो जे छ त्यसरी नै त्यसलाई हेर्ने भन्ने कुरा हो है। प्याटर्नलाई आइडेन्टिफाई गर्ने, हाम्रो हेर्ने दृष्टिकोण आइडेन्टिफाई के छ रियालिटी हाम्रो लाइफमा वास्तविकता कसरी आउँछ जान्छ त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हुन्छ। क्ल्यारिटी भनेको त्यो हो।
र कहाँ के डिस्टर्बेन्स छ, डिस्टर्सन छ लाइफमा, त्यसलाई पहिचान गर्नु, रिकग्नाइज गर्नु, त्यो पनि क्ल्यारिटी हो। र त्यसप्रतिको हाम्रो सजगतालाई बढाउनु भनेको पनि क्ल्यारिटी हो। भन्नाले बिना क्ल्यारिटी हामीले गरेको, हामीले लिएको प्रत्येक एक्सन, प्रत्येक कार्य के बन्छ त? जस्ट हल्ला मात्रै। क्ल्यारिटी भएन भने, क्ल्यारिटी बिना हामीले केही पनि हात खुट्टा हल्लायो भने त्यसले सिम्पली नोइज मात्रै दिन्छ बढी, रिजल्ट होइन। ठिक छ। सो के के को प्रति अवेरनेस, डाइरेक्सन र अन्डरस्ट्यान्डिङ। र क्ल्यारिटी भनेको कहीँ बाहिर कहीँ कतै पाइँदैन, बाहिर कहीँ कतै छैन क्ल्यारिटी भन्ने कुरा, देखिने होइन बाहिर, हामीले आँखाले हेरेर थाहा पाउने होइन क्ल्यारिटी, हामीले निर्माण गर्नुपर्छ यसको। क्ल्यारिटी हामीले क्रिएट गर्ने हो। कन्सियस अवेरनेस जुन कुरा छ क्ल्यारिटी भन्नाले, त्यो हामीले क्रिएट गर्ने हो, हामीले बनाउने हो, निर्माण हामीले गर्ने हो। आँखाले हेरेर कानले सुनेर मात्रै क्ल्यारिटी आउँदैन, किनभने फाइभ सेन्स अर्गन जहाँ पनि इन्भल्भ हुन्छ त्यहाँ भ्रम अवश्य हुन्छ, पक्कै पनि। ठिक छ। र यो ए भनेको के रहेछ त? एलाइनमेन्ट भनौँ वा एटिट्युड भनौँ, सेम कुरा हो। ठिक छ। अघि नै त्यहाँ मेन शब्द सिएएआर को त्यहाँ हेरेको, यो अब मिनिङ हेर्दैछौँ हामी, सिएएआर को मिनिङ के रहेछ भनेर। ठिक छ। सो यो ए भन्नाले यसमा हामी के कुरा गर्छौँ त? हाम्रो विचार, हाम्रा भावनाहरू, हाम्रो पहिचान र हाम्रो लक्ष्य सबै एकै दिशामा मोड्ने काम गर्छ यो एले। हाम्रो विचार, हाम्रो भावना, इमोसन्स, हाम्रो पहिचान, जे छौँ जस्तो छौँ र हाम्रो लक्ष्य सबैले एकै दिशामा राख्ने कुरा हुन्छ, अनि मात्रै पनि सफलता हुन्छ पक्कै पनि। जस्तै अस्ति नै एउटा क्लासमा हाम्रो नारायणजीले कुरा गर्दै हुनुहुन्छ, अनि अर्को एकजना हुनुहुन्थ्यो सायद टेकराजीले I think, अथवा उहाँहरू नै दुईजना केएफसीको इक्जाम्पल दिनुभएको थियो सायद है। लाइक 70 वर्षको 60 वर्षको उमेरमा पनि लाइफमा यत्रो नाम कमायो त, सुसाइड गर्न लागेको मान्छे हो त्यो, वाक्क लाएर लाइफमा झुन्डिन लागेको, ठ्याक्कै झुन्डिन लागेको थियो, कसैले आएर रोक्यो र भन्यो जाने कुरा एउटा सानोबाट आफूबाट स्टार्ट गर्ने हो, आफ्नो घरकै दैलो अगाडि सानो स्टल लगाएर स्टार्ट गरेको हो केएफसी। अब यत्रो ठुलो एम्पायर खडा गर्यो, लाइक ऊ नरहे पनि उसका छोराछोरी नाति नातिनीहरूले पनि रोयल्टी पाउँदैछन् संसारभरिबाट मजाले। उसले आफ्नो थट, विचार, इमोसन, आइडेन्टिटी र आफ्नो लक्ष्यलाई सबै एकै दिशामा पार्यो क्या, अनि मात्र सम्भव भयो। ठिक छ। एलाइनमेन्ट भन्नाले के त? आफूभित्र मनमा कुनै पनि प्रकारको दोधारे कुरा रहनु भएन, कुनै पनि प्रकारको दोभाषे कुरा हुनु भएन, नराख्नु नै हो एलाइनमेन्ट भन्नाले। एलाइनमेन्ट भन्नाले तालमेल, र तालमेल भनेको के छ? दोभाषे कुनै पनि विचार रहनु भएन मनमा। ठिक छ। र यदि क्ल्यारिटी हाम्रो उद्देश्य, भिजन, हाम्रो दृश्य जुन हाम्रो सोचेका छौँ यहाँ पुग्छौँ वा आफूलाई यस्तो हेर्न चाहन्छौँ, त्यो भयो भने के हुन्छ त? एलाइनमेन्ट कस्तो भयो त? आफै सँगसँगै टाँसेर नै अगाडि बढ्ने भयो, तर हुनु पर्यो क्ल्यारिटी। ठिक छ। र यो एलाइनमेन्ट भनौँ वा एटिट्युड जुन थियो ए भनेको, यो एक्चुली हो के रहेछ भनेपछि तपाईँको पर्सपेक्टिभ, दृष्टिकोण, ठिक छ, र तपाईँको मनको भित्रको भावनाको ढाँचा वा आकार कस्तो रहेछ, कुन तरिकाले छ, ढलेको छ, नरम छ, कडा छ, होइन, कस्तो छ त, त्यो पनि जनाउँछ। र रेजिलियन्स भन्नाले जस्तो जुनसुकै परिस्थितिमा पनि बाहिरी परिस्थितिले केही नअसर पार्ने, केही हल्लाउन सक्ने। र एटिट्युड कसैको पनि जन्मजात आउँदै आउँदैन, न त बाहिरी कुराबाट केही फरक पार्ने, या हाम्रो आफ्नो चोइसकै माध्यमबाट नै आउने हो। हामीले आफूले चुज गर्न सक्छौँ हामीले आफ्नो एटिट्युड कस्तो राख्ने भनेर।
पक्कै पनि हो, सबैलाई थाहा भएको कुरा हो यो। हामीले आफ्नो एटिट्युड चुज गर्न सक्छौँ कुन प्रकारले राख्नु छ भनेर। Then अर्को ए के छ? एक्सन। ठिक छ। र यो एक्सन भन्नाले कस्तो प्रकारको हुन्छ त? एकदम स्ट्रक्चर्ड साना साना पाइलाहरू र डिसिप्लिन, अनुशासित साना साना पाइलाहरू र एउटा प्रक्रिया, एउटा प्रतिबद्धताको साथमा। ठुलो एक्सन कुनै लिने होइन, ठुलै कुनै लगानी लगाएर केही स्टार्ट गर्नु परेन ठुलो भन्नलाई। सिम्पली सानो सानो स्टेपहरू, बेबी स्टेप भन्छ नि, हामी त्यसैमा काम गर्छौँ। बेबी स्टेप, बच्चाहरूले कति पाइला सानो सानो पाइला हिँड्छ त्यसरी नै। र त्यो हिँड्न त गाह्रो छैन पक्कै पनि, ठिक छ। र एक्सन कस्तो प्रकारको हुनुपर्छ त? न त कुनै भावनात्मक, न त कुनै आवेशमा आएर, सिम्पली निरन्तर एक्सन लिइराख्नु पर्यो सानो सानो, ठिक छ। र एलाइनमेन्ट जुन अगाडिको कुरा थियो, एलाइनमेन्ट वा एटिट्युड, हाम्रो कुनै पनि एटिट्युड, जस्तो पनि एटिट्युड छ, हाम्रो दृष्टिकोण छ कुनै पनि हेर्ने दृष्टिकोण, तर जस्ट हाम्रो हेर्ने नजरिया मात्रै भएर भएन नि त। यदि हामीले एक्सन लिन सकेनौँ भने त्यहाँ नजरिया भनेको त भ्रम नै मात्रै रह्यो नि त, दृष्टिकोण हेर्ने। तर हामीले त्यो गर्न सकेनौँ भने रियल लाइफमा त्यो भनेको सिम्पली भ्रम मात्रै हो, हेरे हेराइ मात्रै भयो, कहीँ कतै केही देखिएन भएको, ठिक छ। र यो एक्सन भनेको के छ, के कुरामा हो त? बिहेभियरमा, ह्याबिटमा र कुनै पनि कुरा कसरी गर्ने, जुन एक्जिक्युट गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ गर्न, त्यसमा हेर्ने हो पटक पटक। र अलमोस्ट यो दिनभरिमा हुने कुरा हो, व्यक्तिको बिहेभियर व्यक्तिको पटक पटक रिपिट हुने कुरा हो, व्यक्तिको बानी पनि पटक पटक रिपिट हुने कुरा हो, र व्यक्तिले कुनै पनि कार्य गर्ने तरिका पनि पटक पटक रिपिट हुने कुरा हो, ठिक छ। र जुन यहाँ लास्टमा कुरा लेखेको छ, यो कुरा बुझ्न आवश्यक छ। Aligned action beats a forced effort भन्नाले जबरजस्ती मेहनत गर्नुभन्दा सिम्पली सानो एक्सन तर एलाइन भएको लिनुभयो भने त्यसले त्योभन्दा ठुलो रिजल्ट देखाउँछ है। स्मल डिसिप्लिन स्टेप लिनुले ठुलो जबरजस्ती मेहनत गर्नु, खट्नु भन्दा ठुलो रिजल्ट देखाउँछ। यसको इक्जाम्पल तपाईँले वरिपरि नेचरमा जति पनि पाउनुहुन्छ, मेहनत गरेर मात्रै रिजल्टहरू देखिँदैन, मेहनत गरेर मात्रै रिजल्ट देखिँदै देखिँदैन। र यहाँ एउटा कुरा तपाईँलाई सोध्छु म, मेहनतको कुरामा, अब यहाँ फेरि नेगेटिभ पार्टमा नलिनुहोस् है, सिम्पली भनेको जस्ट मेहनत मात्रै कुरा गर्दैछु। मेहनत हामीले समयभित्रै गर्छौँ पक्कै पनि, 24 घन्टाभन्दा बाहिर समय त गर्न सक्दैनौँ मेहनत, त्यही 24 घन्टाभित्रै गर्ने हो। भन्नाले हामीले गर्ने मेहनत भनेको समयको आधारमा फिक्स नै हुन्छ नि पक्कै पनि, त्योभन्दा बढी सक्दैनौँ नि त गर्न पक्कै पनि है। सो तपाईँलाई के लाग्छ, त्यो समयमा आधारित जुन मेहनत गर्छौँ त्यसले ठुलो रिजल्ट ल्याउन सक्छ त, वा जतिले पनि ल्याएका छन् ठुलो परिणाम वर्ल्ड वाइड, त्यो समय आधारमा मेहनत गरेर हो त? के लाग्छ भन्नुहोस् तपाईँहरूको आधारमा?
त्यो समय अनुसार मेहनत गरेरै हो।
जस्तै
त्यो राइट टाइममा राइट वर्क, राइट मेहनत नै गर्नु जरुरी छ। तर टाइम बितेपछिको गरेको मेहनत खासै काम छैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, ठिक छ, उहाँले भन्नुभयो एकदम राम्रो कुरा भन्नुभयो, ठिक छ। तर समय जत्तिकै त मात्रै मेहनत गर्न सकिन्छ, समयभन्दा बढी त सकिन्न। मानौ 24 घन्टामा 8 घन्टा सुत्यो भने बाँकी 2-4 घन्टा बिहान उठ्दा फ्रेस हुँदा र बेलुका घर आउँदाखेरि बाँकी बचेको 8देखि 10-12 घन्टा म्याक्सिमम मानौ काम गर्न सक्छौँ, म्याक्सिमम मानौ 16 घन्टै काम गरौँला। तर 16 घन्टा मात्रै काम गरेर लाइफको लागि पुग्छ त? किनभने हामी बाँच्न 24 घन्टा बाँच्छौँ पक्कै पनि, तर काम 16 घन्टा मात्रै गर्न सक्छौँ म्याक्सिमम भन्न खोजेको म 16 घन्टा, यो जापानिजहरूको तरिका भनेको मैले नर्मली। जुन एउटा भनाइ छ एउटा कुरा, टाइम is money भनेर। टाइम is money भनेको के हो त बुझ्नुहोस् है।
आफ्नो समय दिएर पैसा लिनुहुन्छ, सिम्पल त्यही कुरा हो। यदि समय दिएर पैसा लिने कुरा मात्रै ठुलो कुरा हो भने जागिर गरेर अरबपति हुन सक्थ्यो होला, कोही भएको छ? हुँदैन पक्कै पनि। समय बेचेर यदि पैसा पाइन्छ भने त्यहाँ पैसा मल्टिप्लाई हुने, पैसा वृद्धि हुने भन्ने कुरै आउँदैन समयको सापट्टिमा पैसा लिने कुरामा। इभेन मैले जागिर गर्ने मात्रै कुरा गरेको होइन, मैले हामी पसलमा मानव बस्छौँ आफ्नो, त्यसलाई हामीले बिजनेस भन्छौँ। सबैको नहोला तर म्याक्सिममको अधिकांशको छ है। जब गर्ने होस् वा व्यापार मानौँ, त्यहाँ पनि हामी समय खटेरै बिहानदेखि बेलुकासम्म बसेरै ल्याएका हुन्छौँ पैसा। तपाईँ नभएको खण्डमा के छ, चल्छ त्यहाँ? यदि अनर नभइकन बिजनेस चल्दैन भने त्यसलाई बिजनेस भनिँदैन, त्यसलाई सेल्फ इम्प्लोइमेन्ट भन्छ। त्यसलाई पनि आफूले आफैलाई जागिर दिएको हो, सेल्फ इम्प्लोइमेन्ट भन्ने पनि शब्द सुन्नुभयो होला। बिजनेस त्यसलाई भनिँदैन। बिजनेस भन्नाले अनर होस् वा नहोस् आफ्नो कुर्सीमा फरक पर्दैन, पैसा एकाउन्टमा आइराख्नु पर्यो। बिजनेस भनेको त्यही हो। म काम गरौँ वा नगरौँ, म बसौँ वा बसौँ, हुनु जरुरी छैन त्यहाँ। सो त्यसैले मैले जबको लागि मात्रै भन्न खोजेको होइन, मैले बिजनेसमा पनि जुन जुन कुरालाई हामीले बिजनेस मान्छौँ त्यहाँ पनि त्यो भनेको पनि सेल्फ इम्प्लोइमेन्ट नै हो त्यो, हेर्नुहोस् है। र जागिर दिएको हामीले आफूलाई। र नर्मली अफिसमा जागिर गर्नुभन्दा बढी यहाँ त बिहान 8 बजेदेखि राति 10 बजेसम्म है, अफिसमा त 10 घन्टा हुन्छ, 8 घन्टा हुन्छ ड्युटी, र हामीले त्योभन्दा 1.5 गुणा दोब्बर मेहनत गर्छौँ र त्यही बापत मात्रै पैसा ल्याउँछौँ। र इक्जाम्पलको रूपमा हाम्रो नेपालको कन्डिसन, ठुलो कुरा नगरौँ अमेरिका युरोपको, नेपाली कन्डिसनमा मेबी आजभोलि नाम धेरै चलिसकेको चिन्नुहुन्छ होला। एकजना इन्जिनियर नै है, इलेक्ट्रिकल इन्जिनियर हो सायद उहाँ चाहिँ, जब गर्नुभयो अलमोस्ट 10 देखि 15 वर्ष हाइड्रो पावरमा, र उहाँ गर्दा गर्दै स्यालेरी पनि राम्रै थियो, 2 लाख 3 लाख महिनाको छ। नर्मली धेरै जसो व्यापारमा पनि 2 लाख 3 लाख प्रफिट हुँदैन महिनाभरिमा, हेर्ने हो भने एउटा हिसाबले कारोबार होला 10-15 लाख 20 लाखको महिनाभरिमा, प्रफिट नेट प्रफिट भनेको त्यति आउँदैन। र जब भनेको त पुरै बचेको नेट हो त्यो त है। सो राम्रै थियो, तर चित्त बुझेन, माइन्ड मनमा के लाग्यो, अह यतिले मात्रै हुँदैन। के गर्नुभयो भनेपछि प्लानिङ बनाउनु भयो, प्लान गर्नुभयो। उहाँ तपाईँ I think झापैकै हुनुहुन्छ, यहाँ कोही हुनुहुन्छ भने मेबी थाहा होला, इलाम वा झापैकै हुनुहुन्छ सायद उहाँ, विराटनगर I think exactly मलाई थाहा भएन। जागिर छोड्नुभयो, जति अलिकति के पैसा थियो आफूले जम्मा गरेको सेभिङबाट प्रत्येक जिल्लाको सदरमुकाम मुकाममा जानुभयो र त्यहाँका ठुला ठुला व्यापारीहरूलाई भेट्नुभयो। पुरै नेपाल 77 जिल्ला नै घुम्नुभयो अलमोस्ट, प्रत्येक जिल्लाको सदरमुकाममा। र धेरै अगाडि कुरा होइन, 4, 5, 6 वर्ष अगाडि कुरा हो I think. र के गर्नु भनेपछि सबैलाई आफ्नो प्लानिङ बताउनु भयो र फन्ड कलेक्ट गर्नुभयो। के गर्नको लागि? हाइड्रो पावर खोल्नको लागि, जसको लागि लगभग 120-25देखि 150 करोड मिनिमम लाग्छ 5 किलोवाट, 5 केबीको हो भने, मेगावाटको हो भने पनि, 5 मेगावाटको हो भने 125देखि 150 करोड लाग्छ त्यसमा। त्यति त थिएन पक्कै पनि, 2-3 लाख जागिर भए पनि, 5-10 लाख जागिर पनि त्यति त हुँदैन, जसरी गरे पनि। गर्नुभयो, कन्भिन्स गर्नुभयो र आजको डेटमा उहाँको अन्डरमा 3वटा हाइड्रो पावर प्रोजेक्ट छ, बिना आफ्नो 1 रुपियाँ लगाएर। लगानी त अरूको छ नि। सो समय दिएर मात्रै पैसा किन्न खोज्यो भने हामीले सोचेको लाइफ बाँच्न नसक्ने कारण यही नै हो। हामी कमाउँछौँ, पक्कै पनि सबैजना कमाउनुहुन्छ, हामी खटिरहन्छ, त्यही पनि आफूले सोचेको जस्तो लाइफ, सोचेको जस्तो त्यो हुन सम्भव अलि देखिँदैन पक्कै पनि। जतिसुकै कमाए पनि 10,000 कमाउनेले पनि आफूले सोचेको लाइफ पाउँदैन, 5 लाख महिनाको कमाउनेले पनि पाउँदैन। एकजना मेरै साथी नेपालमा होइन, सफ्टवेयर कम्पनीमा लिपफ्रग भन्ने छ, अमेरिकन कम्पनी हो, काठमाडौँमै छ, सबैलाई थाहा होला मेबी है। लाइक सबैभन्दा सफ्टवेयर बनाउने सबैभन्दा ठुलो कम्पनी हो, भन्न त अमेरिकन कम्पनी हो बट नेपालमा छ। F1 soft भन्ने र लिपफ्रग दुइटै छ। F1 सफ्टमा जसले अलमोस्ट नेपालको सबै ब्याङ्किङको सफ्टवेयर बनाएको F1 सफ्टले हो, ई सेवादेखि लिएर सबै कुरा बनाएको। त्यसमा CEO भन्दा जस्ट सेकेन्ड पोस्टमा थियो, उसको स्यालेरी पनि अलमोस्ट 5 लाख थियो पर मन्थ। लास्ट इयर नेपाल छोडेर अस्ट्रेलिया गयो, पुगेन उसलाई। मजाले 7-8 घन्टा ड्युटीमा मजाले बसेर 5 लाख आइरहेको थियो। विदेशमा पनि मान्छेले त्यही गरेर कमाउँछ, विदेश गएर पनि 5 लाख कमाउन गाह्रो हुन्छ कहिलेकाहीँ त। गए, अझै चाहियो मान्छेलाई, आफूले सोचेको लाइफस्टाइल बाँचिरहेको थिएन, यहाँ बाँच्न सकिरहेको थिएन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको सिम्पली कोही जागिर गर्नेलाई मात्रै होइन वा बिजनेस गर्नेलाई मात्रै होइन कि यो अलमोस्ट सबै उस्तै हो। जति पनि जे पनि हामी जुन सोच्दैछौँ नि, जसलाई बिजनेस भन्दैछौँ, जसलाई जागिर भन्दैछौँ, सबै एउटै हो, केही फरक छैन। फरक यति मात्रै हो, त्यहाँ अरूको अन्डरमा, त्यहाँ यहाँ चाहिँ आफ्नै अन्डरमा, अन्य केही फरक छैन, अन्य केही पनि फरक छैन। हामी अब आरको कुरा गरौँ। आरले के देखाउँछ त? रिजल्ट पक्कै पनि, वा रिफ्लेक्सन, प्रतिबिम्ब, हामीले गरेको, हामीले लिएको एक्सनको प्रतिबिम्ब भनेको हाम्रो रिजल्टमा देखिने हो, ठिक छ। यहाँ चाहिँ एडजस्ट, रिफाइन र अनरसिप, र यो अनरसिप भनेको बहुत फरक कुरा हो। फेरि यो मालिकाना जुन भन्छन्, मालिकको अवस्था, यो अनरसिप हो, एकदमै फरक कुरा हो नर्मली हामीले सोचेको भन्दा, ठिक छ। सिम्पली रिफ्लेक्सन, रिजल्ट भन्दा रिफ्लेक्सन मैले वर्ड युज गर्नु कारण के छ भनेपछि यहाँ इगो आउन दिन्न, किन रिजल्ट भएपछि मैले गरेर आएको हो नि त यो परिणाम, त्यो फिलिङ आउँछ। तर यहाँ मैले गरेको यो प्रतिबिम्ब हो, यो छाप हो, यो ऐना हो देखाएको। त्यसरी हेऱ्यो भने के भयो, जे राम्रो छ त्यो पनि देखियो, जे कमी कमजोरी छ त्यो पनि देखियो, यदि प्रतिबिम्ब भनेर सोच्यो भने ऐनामा हेरे जस्तै, ठिक छ। र जिम्मेवारी हामीलाई अरूमाथि निर्भर हुनबाट बचाउँछ, अन्य केही होइन, ठिक छ। सो यहाँ हामीले आउटकम, प्रोग्रेस र रियालिटी, वास्तविकता, तिनवटा कुरालाई अनुभव गर्छौँ यो रिजल्टमा आरबाट। र रिजल्ट भनेको एज अ फिडब्याक हेर्ने हो, रिजल्ट भनेको यही नै अन्तिम परिणाम हो भनेर होइन, जस्ट फिडब्याक मात्रै हो, जजमेन्ट होइन। यसरी हामी बुझ्छौँ। सिम्पली यहाँ आरसम्म एकपटक पुगेपछि आफै रिपिट हुन्छ यो कुरा एकपछि, किन फिडब्याक आयो। फिडब्याक भन्नाले के बुझ्नुहुन्छ? हामीले फिडब्याकमा राम्रो कुरा छ भने राम्रो कुरा पनि, केही माइनस कुरा छ भने माइनस कुरा पनि, दुवै हेर्छौँ नि त। र जब त्यसरी हेर्न सक्यो भने यो दुवै कुरा झनै क्लियरिटीमा आयो कि आएन? यो कुरा झनै क्लियर भयो हामी रिजल्ट एज अ फिडब्याक हेर्दाखेरि। र क्लियरिटीमा आउने बित्तिकै फेरि त्यो एटिट्युड, एलाइनमेन्ट, एक्सन, रिफ्लेक्सन हुँदै गर्छ। त्यसैले गर्दा यसलाई लुप भनिएको हो, ठिक छ। र यहाँ हामी कुनै एफर्मेसन आफ्नो मनमा ऐनामा हेरेर त्यस्तो कुरा केही गर्दैनौँ, न त यहाँ कुनै जादुको कुरा आउँछ ल अफ एट्र्याक्सन जस्तै, ठिक छ। न त यहाँ कुनै पर्सनालिटीमै तपाईँको रातारात चेन्ज हुन्छ केही व्यक्तित्वमा, त्यस्तो पनि केही आउँदैन। सिम्पली यो तपाईँले आफैलाई निर्माण गर्ने एउटा आर्किटेक्चर मात्रै हो। आर्किटेक्चर भनेको घरलाई निर्माण गर्ने इन्जिनियरले गर्छ, कस्तो डिजाइन गर्ने। सो आफ्नो लाइफलाई एउटा डिसिप्लिन तरिकाले निर्माण गर्ने कुरा आउँछ, डिजाइन गर्ने कुरा आउँछ। यहाँ पक्कै पनि हेर्दाखेरि किनै ठुलो रहेछ, सिम्पल कुरा त रहेछ जस्तो लाग्यो होला, त्यही हो। र यो कारणै किन त भन्ने कुरा पनि आयो होला मनमा, किन चाहियो त यस्तो, थाहा भएकै कुरा हो त। किनभने यो जुन अवेरनेसको कुरा छ, धेरै व्यक्तिहरू अवेर रहन्छन्, सजग रहन्छन् आफ्नो कार्यप्रति, तर एलाइनमेन्ट हुँदैन आफ्नो उद्देश्यसँग, ठिक छ। एलाइनमेन्ट भयो भने त्यहाँ एक्सन त्यस आधारमा हुँदैन, तालमेल भयो भने मानव, र एक्सन भयो भने त्यहाँ कुनै रिजल्ट खासै देखिँदैन आफू सोचेको जस्तो, र रिजल्ट आइदिए पनि त्यहाँ जिम्मेवारी देखिँदैन, ठ्याक्क यो ढाँचामा अगाडि बढेको हुँदैन, त्यस कारणले गर्दाखेरि, ठिक छ। र यो CAR कारले यो चारवटै कुरालाई जोड्ने काम गर्छ सँगै, ठिक छ। सो अब ओभरअल कार भनेर के हो भनेर हामी बुझ्यौँ। के रहेछ त? सिम्पली के रहेछ भन्नुहोस्। हामीले आफ्नो भित्री संसारलाई एउटा जानेर कन्सियसली फेरि रिडिजाइन गर्ने एउटा स्ट्रक्चर तरिकाले, जसले गर्दाखेरि हाम्रो बाहिरी संसार हाम्रो आधारमा नेचुरली नै एलाइन हुन्छ वा बन्छ, ठिक छ। ओभरअलमा यो कार भनेको डिसिप्लिन आर्किटेक्चर हो, जसले इन्जिनियरले एउटा बनाउँछ, आर्किटेक्चरले बनाउँछ घरको डिजाइन, सहरकै डिजाइन बनाउँछ। यहाँ त सिम्पली हामीले एउटा इन्डिभिजुअल व्यक्तिको कुरा गर्दैछौँ। आर्किटेक्चर त घर पुरै ठुलो बनाउँछ, जसमा धेरै मान्छेहरू बस्छन्, सहरै बनाउँछ आर्किटेक्चरले, त्यहाँ लाखौँ मान्छे बस्छन्। यहाँ त जस्ट सिम्पली आफूलाई निर्माण गर्न खोज्दैछौँ हामीले, ठिक छ। सो I think यो हाम्रो CAAR भनेर के रहेछ भन्ने कुरा त बुझ्नुभयो पक्कै पनि है। र यो पर मन्थ एउटा लाइभ सेसन हुन्छ जसमा तीनवटा एरियाको बारेमा कुरा गर्छौँ। भनेपछि 12 महिनामा 36वटा एरियाज। यो एरियाज भनेको के हो भनेपछि हाम्रो आफ्नो 36 गुण, एउटा व्यक्तिमा एउटा मनुष्यमा हुने 36वटा गुणको बारेमा प्रत्येक सेसनमा तीनवटा गुणको बारेमा कुरा गर्छौँ। 36 गुण भन्छ, 36 गुण सम्पन्न, सर्वगुण सम्पन्न जुन कुरा हुने एक्ज्याक्टली हामी त्यही बन्ने हो, ठिक छ। र पक्कै पनि प्रत्येक सेसनको रेकर्डिङ हुन्छ नि, तपाईँलाई थाहा छ। र त्यसपछि एक्सर्साइज हुन्छ। एक्सर्साइज सिम्पली हुन्छ, सिम्पल हुन्छ, 5 मिनट 10 मिनट भयो इनफ हुन्छ। र एक महिनामा एउटा मात्रै किन हुनु के छ भनेपछि त्यो तिनवटा कुरामा त्यो एक महिना वाच गर्नु पर्यो आफूलाई, सिम्पली रेकर्ड गर्नु पर्यो, अन्य केही होइन त्यसको लागि। किनभने मिनिमम 21 डेज चाहिन्छ एउटा नयाँ बानी बसाउनको लागि। र बानी यहाँ हामीले केही नयाँ बानी बसाउने होइन, जे छ त्यसैलाई जस्ट सिम्पली रिस्ट्रक्चर गर्ने हो, अन्य केही ठुलो कुरा होइन। र जसको यात्रा तपाईँले अलरेडी स्टार्ट गरिसक्नु भएको छ, हेर्नुहोस् अलरेडी स्टार्ट गरिसक्नु भएको छ। सिम्पली यो त्यसैको कन्टिन्युएसन मात्रै हो, यो कन्टिन्युटी मात्रै हो, यो स्टार्टिङ केही होइन, नयाँ स्टार्टिङ केही हुँदैन यहाँ। तपाईँले जुन जर्नी स्टार्ट गर्नुभएको छ त्यो भनेको तपाईँ जन्मदेखिको तपाईँको जीवनको कुरा भन्दैछु, जन्मेदेखि यहाँसम्म आजको डेटमा यहाँसम्म आइपुग्नु भएको छ, त्यही जर्नी नै कन्टिन्यू गर्ने हो हामीले। सो केही नयाँ कुरा सुरुवात हुँदैछ, नयाँ कुरा केही गर्ने भन्ने कुरा भनेर नसोच्नु होला। र 36 एरियाका केही इक्जाम्पलहरू, एउटा केही फेमिलियर वर्डहरू हेरौँ, अलिक क्लियर होला कि है। जस्तै बेसिकली आउँछ यहाँ, के छ यहाँ हेर्नुहोस्, बेसिकली फाउन्डेसन लेयरमा सतहमा तपाईँको आफ्नो र तपाईँको मनको बारेमा, जहाँ तपाईँको आइडेन्टिटीको निर्माण गर्छौँ हामी, सेल्फ वर्थ, तपाईँको भ्यालु के छ, तपाईँको मूल्य मान्यताहरू के छ, तपाईँको इमोसनल के छ भित्र, तपाईँको विचार कस्तो छ, तपाईँको फोकस के छ, अथवा इत्यादि अन्य धेरै कुराहरू हुन्छ। त्यसपछि दिशाको कुरा गर्छौँ, जीवनको लाइफको दिशा, जहाँ हामीले उद्देश्यको बारेमा कुरा गर्छौँ, समयको बारेमा कुरा गर्छौँ, हाम्रो ऊर्जाको बारेमा कुरा गर्छौँ है, भिजन, गोल, प्रायोरिटी इत्यादिको कुरा गर्छौँ हामी। त्यसपछि सबैलाई चाहिने कुरा, सबैलाई इम्पोर्टेन्ट कुरा, यसपछि थर्ड लेभलमा पैसा, काम र सक्सेस पक्कै पनि सबैलाई चाहिएको हो, जसमा केही कमन वर्डहरू मनी, इन्कम, आफ्नो प्राइसिङ, केही व्यापार गर्दै हुनुहुन्छ भने त्यहाँ स्किल के हो, कस्तो हो, कसरी करियरको बारेमा एटिसी कुराहरू। र लास्ट सबैलाई एकदमै बाँच्न आवश्यक पर्ने आफ्नो फ्यामिली लाइफ वा आफ्नो पर्सनल लाइफलाई चाहिने भनेको आफ्नो सम्बन्धहरू वा जीवनको दृष्टिकोण, लाइफ पर्सपेक्टिभ है।
अपेक्षा, विश्वास, क्षमा इत्यादिको कुराहरू पनि सिक्छौँ। यो नभइकन फेरि पूर्ण हुँदैन हाम्रो लाइफ। ठिक छ। सो अलमोस्ट ओभरअल के के कुरा हामी यहाँ हेर्नेछौँ एक वर्षमा, आफ्नो माइन्ड, मनी, रिलेसनसिप, एक्सन र रियालिटी है। माइन्डमा के के भयो त? क्ल्यारिटी, हाम्रा बिलिफहरू, हाम्रो इमोसनल कुरामा मास्ट्री पाउँछौँ। माइन्ड अन्तर्गत हाम्रो क्ल्यारिटी, मेन्टल क्ल्यारिटी, बिलिफ, आस्था र हाम्रो इमोसनमा मास्ट्री गर्ने हो। मनीसँग रिलेटेड भनेको हाम्रो इन्कम, हाम्रो मूल्य, हाम्रो हिम्मत, यी कुराहरूमा हामी पारङ्गत हुन्छौँ। रिलेसनसिप भनेको हाम्रो बाउन्ड्रिज है, विश्वास, ट्रस्ट र क्षमा इत्यादि कुरामा। एक्सनमा ह्याबिट, निरन्तरता वा कसरी यसलाई फलो गर्दै अगाडि बढ्ने कुरा। र यो सबै भइसकेपछि रियालिटी के देखियो त? अटोमेटिकली, नेचुरल्ली रिजल्ट चेन्ज हुन्छ पहिला भएको भन्दा। यो सबै कुरामा हामीले क्ल्यारिटी पायौँ, एटिट्युड हामीले चेन्ज गर्न सक्यौँ, एक्सन लिन सक्यौँ भने त रिजल्ट त पक्कै पनि आउँछ पहिलाभन्दा केही फरक। र एउटा कुरा के बुझ्नु भनेपछि यो न त मैले न त तपाईँले कुनै प्रब्लमलाई फिक्स गर्न, ठिक गर्न खोजेको होइन, यसमा गर्न आवश्यक पनि छैन। ठिक छ। जस्तै मोबाइलमा सफ्टवेयरमा प्रब्लम आउँछ वा कहीँ कतै ह्याङ हुन्छ भने त्यो ह्याङ हुने कुरालाई त्यहाँ फिक्स गर्नतिर टाइम वेस्ट गर्ने होइन हामीले यहाँ, न त्यहाँ एनर्जी आफ्नो खर्च गर्ने। सिम्पली तपाईँको जुन अपरेटिङ सिस्टम छ नि भित्रको, कार्य गर्ने तरिका, सिस्टम जुन छ भित्रको, जसले बाहिर तपाईँलाई काम गरेको छ, त्यसैलाई अपग्रेड गर्ने हो, त्यसैको लेभललाई अपग्रेड गर्ने हो हामीले। प्रब्लम फिक्स गर्नेतिर लाग्दैनौँ हामी। त्यो भनेको बाधा हो, अड्किने काम हो। सो यो रूपान्तरणको यो 12 महिना एउटा स्ट्रक्चर्ड ग्रोथ सिस्टम हुन्छ। यहाँ तपाईँको आइडेन्टिटी अपग्रेड हुन्छ, तपाईँको सबकन्सियस माइन्ड रिप्रोग्राम हुन्छ र ओभरअल जसले गर्दाखेरि एउटा लङ टर्म रिजल्ट एकाउन्टेबिलिटी गर्न सक्नुहुन्छ, लाइक निर्धारित गर्न सक्नुहुन्छ वा निर्माण गर्न सक्नुहुन्छ। यो कुनै प्र्याक्टिकल वर्कसप पनि होइन, यो सिम्पली आफ्नो लाइफलाई रिडिजाइन गर्ने तरिका हो। यो रिडिजाइन भन्दैछु म, लाइफलाई डिजाइन गर्न सकिँदैन, रिडिजाइन गर्न सकिन्छ। जे छ जस्तो त्यसैलाई रिडिजाइन गर्ने हो। ठिक छ। सो एउटा कुरा तपाईँलाई म सोध्छु, तपाईँहरूको विगत 5 वर्षमा भएका कन्फ्युजनहरूको मूल्य के थियो त? कति गुमाउनु भएको छ वा कति चुकाउनु भएको छ विगत 5 वर्षमा भएका कन्फ्युजनहरूको सोध्दैछु म तपाईँलाई, सोध्दैछु, भन्नुहोस् के छ? केही छ? लिमिटेड छ वा सोचे भन्दा बढी छ भन्नुहोस्?
सोचे भन्दा बढी नै हुन्छ।
तपाईँले आफ्नो सेल्फ डाउट कतिपय आयो होला पक्कै पनि लाइफमा, आफूप्रति नै डाउट होइन, त्यसको मूल्य कति चुकाउनु भएको छ लाइफमा?
धेरै चुकाएको छ।
र कहिलेकाहीँ गलत दिशा पनि हुनसक्छ पक्कै पनि, कहिलेकाहीँ रङ डिसिजन वा रङ डाइरेक्सन, त्यसको मूल्य पनि कति चुकाउनु भएको छ लाइफमा? पक्कै पनि धेरै हो, पक्कै पनि धेरै हो।
धेरै धेरै। सबैभन्दा बढी त यो रङ डिसिजनले नै हो,
ठिक छ।
किनभने बहकाउ र लहलाइमा के।
सो यो जुन आउने अब आउने 12 महिना छ, वैशाखदेखि स्टार्ट हुन्छ। यो 12 महिनामा हामीले कम्प्लिटली आफ्नो आइडेन्टिटी, आफ्नो सबकन्सियस, आफ्नो स्ट्रक्चर र आफ्नो रियालिटी, वास्तविकतामाथि काम गर्छौँ। आइडेन्टिटी, आफ्नो अवचेतन मन, माइन्ड जुन सबभन्दा पावरफुल हो, जसले गर्दा नै जे पनि हुनसक्छ लाइफमा वा संसारमै। र एउटा ढाँचा चाहियो पक्कै पनि काम गर्ने, र वास्तविकता के छ त र के बनाउन सकिन्छ, यो चारवटा कुरामा, पाँचवटा कुरामा हामी काम गर्छौँ पक्कै पनि।
ठिक छ, यहाँ कुनै कन्फ्युजन छैन नि के कुरामा हामी काम गर्छौँ एक वर्षमा, यो त बुझ्नु पर्यो मेन कुरा। र यो सिम्पली कुनै मोटिभेसन मात्रै होइन, यो कुरा बुझ्नु होला। म कहिले भन्छु मोटिभेसनमा कहिले फस्नुहोस्, न त म कहिले मोटिभेट गर्ने कुरा गर्छु। हेर्नुहोस्, मोटिभेसन भनेको क्षणिक हुन्छ, पक्कै पनि तपाईँहरू सबैले महसुस गरिसक्नु भएको छ। मोटिभेसन भनेको क्षणिक नै हुन्छ।
एकदम सही।
मानव ठुलै स्टेजमा 1 लाख रुपियाँ टिकट लिएर जानुभयो मोटिभेटर, कोही मोटिभेसन स्पिकरकोमा, त्यो त्यही 1 घन्टा 2 घन्टा 4 घन्टा त हो। त्यहाँ हलबाट बाहिर निस्किने बित्तिकै के हुन्छ, घर पुग्दासम्म सेलाउँछ।
खतम।
किनभने उसलाई हाम्रो पर्सनल प्रब्लम पनि थाहा छैन, न त हाम्रो पर्सनल भोगाइ थाहा छ। उसले त भिडमा सबैको लागि कमन कुरा गरे हो क्या, तताउने कुरा मात्रै। तपाईँले जुन 2-4 वर्ष अगाडि जति मोटिभेसनल स्पिकरको बारेमा सुन्दै हुनुहुन्थ्यो वा युट्युबमा बढी देख्नुहुन्थ्यो नि, कहाँ गएँ आजभोलि, कहाँ गएँ? नाम आजभोलि केही देखिन्छ त? सन्दीप महेश्वरी वा अन्य अन्य धेरै यस्तो नामहरू सुन्नुभयो होला पक्कै, धेरै फेमस नामहरू होइन इन्डियाको, अझ बाहिर त पनि थिएँ, सबै सेलाइसकेँ, विदेशमा पनि छैन। किनभने सबैले चितिसके यो केही काम लाग्दैन भनेर। केही समयको लागि आएँ गएँ। जस्तै मल्टिनेसनल कम्पनीहरू पनि आए नि, मल्टिलेभल कम्पनी आउँथ्यो नि, तपाईँ 3 जनालाई मेम्बर बनाउनुहोस् र उहाँले 3 जना हो, त्यस्तै कुरा हो, आयो गयो भन्ने कुरा सबैले बुझिसके, चेतिसके।
अहिले पनि आउँछ नि एक दुईवटा फाटाफुट्टा यस्ताहरू।
आउँछन्, अब फेरि नयाँ स्टार्ट हुन लाग्छ, फेरि फेरि सुरु हुन लाग्छ यो हाइप। सो यो 12 महिनाको जुन कुरा छ नि, 12 महिनामा जहाँ हामीले आफ्नो आइडेन्टिटी पहिचानमा काम गर्छौँ, आफ्नो सबकन्सियस माइन्डमा काम गर्छौँ, आफ्नो स्ट्रक्चरमा काम गर्छौँ र रियालिटीमा काम गर्छौँ। भनेपछि कम्प्लिट एउटा आर्किटेक्चर बन्छ आफ्नो लाइफको, आफ्नो बारेमा। एउटा ढुक्क बस्नुहोस्, यहाँ 99% 90% भन्दिनँ म, 100% भन्दैछु म, यो कुरा बन्नुहुन्छ। ठिक छ। र यो एक वर्षको यो डिजाइनिङमा वा यो एक वर्षको ट्रान्सफर्मेसन यात्रामा गर्ने तपाईँहरूको इन्भेस्टमेन्ट कति हुनुपर्ने हो? 2-4 दिनको कुरा गरिनँ मैले, एक वर्षको कुरा के छ यो?
कस्तो अलिक बुझ्ने कुरा।
हजुर,
अलि अलि अलिक कन्फ्युजन भयो।
मैले भन्न खोजेको यो एक वर्षको जुन 1 इयरको जुन यो रूपान्तरणको जर्नी छ नि, यसमा तपाईँहरूले कति इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ? जुन अघि नै गुमाउने कुरा गर्नुभयो नि, यसको लागि कति इन्भेस्टमेन्ट गर्न तयार हुनुहुन्छ?
उम्, सकिन्छ नि कुरो, किन नसकिन्छ?
सकिन्छ,
त्यत्रो गुमाइसकेछ भनेदेखि अब त्यसको लागि रूपान्तरण गर्नको लागि त के गर्न त सकिहालिन्छ नि।
धेरै छैन, एकदम मिनिमम राखेको छु। महिनाको 1000को हिसाबले जम्मा 12 मन्थको 11,999 यो हो। बट तपाईँहरू ओल्ड मेम्बर, यो नयाँ मेम्बरको लागि यो नै रहन्छ, यो होलीपछि चुनावपछि रहन्छ। तपाईँहरूको लागि 9,999 र यो दुई पटकमा दिनुपर्ने, 50% यो महिनाभित्र र 50% बाँकी नेक्स्ट मन्थ। सकिन्छ? यो 30 गतेसम्म 50% 5000 र नेक्स्ट मन्थभित्र 5000, 9,999। र कसैलाई मानव एकै पटकमा पेमेन्ट गर्न मन छ भने केही त स्पेसल हुनु पर्यो, पक्कै पनि चाहने इच्छा हुन्छ, उहाँहरूको लागि 8,999 एकै पटकमा, तर यो महिनाभित्रै गर्नु पर्यो। फागुनको 30 गतेभित्र एकै पटक दिन गर्न चाहनुहुन्छ भने उहाँलाई अझै कम 8,999 मात्रै। यो हेर्नुहोस् है, यो तपाईँले सिम्पली आफ्नो पहिचानमा, आफ्नो क्ल्यारिटीमा र आफ्नो ग्रोथको लागि इन्भेस्टमेन्ट गरिदिनुहुन्छ भन्ने बुझ्नुहोस्। ठिक छ? र हजुर हजुर,
टाइम मर्निङ हुन्छ? टाइम चाहिँ मर्निङ हुन्छ सर?
मर्निङ हुँदैन,
ए हजुर।
यो 8:30देखि 10को बिचमा नै हुन्छ, जब पनि हुन्छ, 8:30 to 10
ए हजुर।
महिनाको कति दिन हुन्छ सर? महिनाको एक दिन?
उहाँले भने।
एक पटक, एक दिन, एक दिन हुन्छ,
ए।
महिनामा एकपटक भन्नुभयो सरले।
एक पटक हुन्छ हजुर। र यो मात्रै होइन, एउटा कुरा
महिना।
तपाईँलाई एउटा अझै स्पेसल देखाउँदैछु केही कुराहरू, मेबी यो अझ बढी मनपर्छ। हुन त यो एक वर्ष जर्नीको पार्ट होइन, यसको नाम जीवन मा सिक्रेट अफ सक्सेस भनेर हामीले डिजाइन गरेका छौँ।
Secret of
यसमा हुन्छ के भनेपछि यो चाहिँ यो 12 महिनाको जर्नीको स्टार्ट हुनुभन्दा पहिले नै यो कुरा हामी सिक्छौँ है। यो 12 महिनाको जर्नी स्टार्ट हुनुभन्दा पहिला नै यो 3 दिन लगातार हुने यो जर्नी हुन्छ। यो चाहिँ छुट्टै हो, यो त्यो 12 महिनाको अन्तर्गत पर्दैन। यसमा हामीले पहिलो कुरा सिक्छौँ प्याटर्नको साइन्स। धेरै प्रकारको प्याटर्न हुन्छ नि हाम्रो, उठाइ बसाइ खुवाई सुताई काम गराई, अनेक प्रकारको प्याटर्न हुन्छ। त्यस प्याटर्नको बारेमा हामी बुझ्छौँ, कसरी वाच गर्ने त र कसरी यसलाई आफ्नो तरिकाले गर्न सकिन्छ भन्ने कुरा, ठिक छ। त्यसपछि हाम्रो कन्सियसनेसलाई एलिभेट कसरी गर्ने, हाम्रो चेतनालाई, चेतनाको स्तरलाई कसरी बढाउने त, माथि कसरी पुर्याउने त, त्यो हामी कुरा गर्छौँ। र एन्सेस्ट्रल एलिभेसन भन्छ। यहाँ दुई प्रकारले मेनली कुरा हुन्छ। यहाँ एउटा तपाईँले जुन बुझ्नुभएको छ पितृ, पक्कै पनि अस्ति क्लासमा भएको थियो सायद हिजो कि अस्ति है, पितृपक्षको जुन बेला हामी तर्पण गर्छौँ नि, एउटा त्यो पनि हो, ठिक छ, त्यो पनि हामी सिक्छौँ त्यो तरिकाले पनि। लाइक यो भनेको सिम्पली जुन त्यो पितृलाई जुन तर्पण गर्नुहुन्छ नि, पानी दिनुहुन्छ, सो उहाँको स्टेट जुनसुकै संसारमा हुनुहुन्छ त्यसलाई कसरी एलिभेट गर्ने कुरा पनि हामी हेर्छौँ, ठिक छ। अचम्म लाग्यो होला यो कुरा हुन त, अहिलेसम्म भोक प्यास मेटाउने मात्रै कुरा गरेँ ब्राह्मणहरूले, हामी त उहाँको आत्माको स्तरलाई उच्च गर्ने कुरा गर्छौँ, ठिक छ। त्यसपछि 12वटा युनिभर्सल लको बारेमा ब्रह्माण्डीय नियमहरू हुन्छन् जुन प्रत्येक व्यक्तिमाथि लागू हुन्छ एकै नासले र पुरै ब्रह्माण्डमा लागू हुन्छ। यो कुनै साइन्टिफिक कुरा होइन, यो चेतनाकै स्तरको कुरा हो। त्यसपछि हामी 12वटा कर्मका सिद्धान्तहरू छन्, त्यसको बारेमा हामी बुझ्छौँ के रहेछ त कर्मको बारेमा बुझ्ने कुरा। र जुन हाम्रो निड हुन्छ नि, निड आवश्यकता, यसको ऊर्जाले कसरी काम गर्छ त हाम्रो लाइफमा, जे कुरा पनि हासिल गर्न, जस्तो सुकै पनि ठुलो कुरा हासिल गर्न, यसको पनि लेभल हुन्छ आफ्नो निडको। र त्यसैले गर्दाखेरि र यो निडको एनर्जीलाई हामीले वृद्धि गर्दै गयो भने हाम्रो आफ्नो लेभल पनि बढ्छ, आफ्नो औरा पनि बढ्छ, फ्रिक्वेन्सी आफ्नो। त्यसपछि जुन मोटिभेसन कुरा गर्नुभयो, रियालिटीमा यसको साइन्स के छ त, कस्तो छ, जसले गर्दाखेरि हामीलाई अरू चाहिँदैन मोटिभेट गर्न, आफै मोटिभेट हुन सक्छौँ आफैबाट, हामीले आफूलाई मोटिभेट गर्न सक्छौँ। र यो भइसकेपछि कोही चाहिँदैन हामीलाई संसारमा मोटिभेट गर्नलाई, हामीलाई कोही पनि चाहिँदैन। यसको साइन्स नै छ, यो हामी बुझ्छौँ। र लास्टमा एउटा छ इन्फाइनाइट इन्टेलिजेन्स। यो भनेको के हो बुझ्नुहोस्, के छ यो, यो शब्दले के बुझायो तपाईँलाई भन्नुहोस् त। इन्फाइनाइट इन्टेलिजेन्स, असीमित बुद्धिमत्ता, सिम्पल यही हो। यो तपाईँ उपस्थित यहाँ प्रत्येक र संसारमा उपस्थित प्रत्येक व्यक्ति यसको पार्ट हो एउटा, सबैसँग छ असीमित बुद्धिमत्ता। तर कसरी अनलक गर्ने, त्यो साँचो कसरी भेटाउने भन्ने कुरा हो, त्यसको पनि कुरा गर्छौँ हामी। वा यो हो के? र जो कोहीले पनि यो फागुन 30 गतेभित्र रेजिस्टर गर्नुहुन्छ उहाँको लागि यो कम्प्लिटली बोनस रहन्छ यो पार्ट पुरै। त्यो 12 महिनाको यात्राको यो कुरा होइन, यो छुट्टै हो, यो त्योभन्दा पहिला नै स्टार्ट हुन्छ र यो कम्प्लिटली फ्री रहन्छ तपाईँहरूलाई एज अ गिफ्ट यो पार्ट। यसको लागि कुनै एक्स्ट्रा शुल्क लाग्दैन तपाईँहरूलाई जो जो यहाँ हुनुहुन्छ हाम्रो पुरानो मेम्बरहरूलाई। तर चैत 30 गतेभन्दा पहिला रेजिस्टर गरिसक्नु पर्यो, आइदर 50% पेमेन्ट गरेर वा 100%, जे तपाईँहरूको इच्छा।
चैत 30 कि फागुन 30 गते?
फागुन 30 भित्र 50%, बाँकी 50% भन्नाले अब पैसामा कुरा गर्ने 5000 फागुन 30 गतेभित्र, बाँकी 5000 चैत 30 गतेभित्र दिनुहोस्। यदि 10,000 हो त्यसरी, र यदि एकैपटक पे गर्न चाहनुहुन्छ भने फागुन 30 गतेभित्र पे गर्न सक्नुहुन्छ। उहाँहरूको लागि त्यो 9,000 मात्रै पर्छ, 10,000 नभएर एकैपटक पेमेन्ट गर्दाखेरि। र यो भनेको दिनको 100 रुपियाँ पनि भएन तपाईँहरूको यदि कुरा गर्ने भने त्यो है। तर यो 1 इयर जर्नी पछि एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म दिन्छु, जो जोले पनि त्यो कुरा जोइन गर्नुहुन्छ नि 1 इयरको जर्नी, 1 इयरको इन्ड भइसकेपछि त्यसपछि म पर्सनली आफै प्रत्येक त्यहाँ उपस्थित मेम्बरहरूको लागि उहाँ जेसुकै पेसामा हुनुहुन्छ नि त्यस पेसाको लागि 1 इयरको म एउटा प्लान बनाइदिन्छु, कम्प्लिटली गिफ्ट मेरो तर्फबाट। र जुन मैले पेसाको लागि बनाउँदाखेरि मैले 1.5 लाख 2 लाख लिने गर्छु यहाँ बिजनेसहरूको लागि, त्यसलाई बिजनेस कोच भन्छ, बिजनेस कोचिङ एउटा ढाँचा नै बनाइदिने हो, यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर। त्यो कम्प्लिट मेरो तर्फबाट रहन्छ त्यहाँ प्रत्येक व्यक्तिको लागि, जे जे पेसामा हुनुहुन्छ त्यही पेसाको लागि।
कन्सल्टेन्ट।
त्यसरी नै त्यसको एउटा सानो इक्जाम्पल मैले उहाँ टेकराजीको रिपोर्टको लास्टमा दिएको थिएँ, उहाँले बुझ्न सक्नु भएन भन्नुहुन्छ, मेरै हो र यो भन्नुभयो भएको थियो उहाँले है। त्यो त्यसरी नै एउटा सानो रूप हो, एउटा इक्जाम्पल हो त्यो चाहिँ। उहाँले के पेसामा हुनुहुन्छ र के चाहँदै हुनुहुन्छ त्यस आधारमा मैले एउटा प्लानिङ नै बनाइदिएको थिएँ मैले 1 इयरको कसरी अगाडि जाँदा हुन्छ भनेर।
ठिक हो।
ठिक छ। र यो एक वर्षको बिचमा एउटा स्पेसल कुरा हुन्छ, जतिजना पनि त्यहाँ आउनुहुन्छ उपस्थित, उहाँमध्ये केही सीमित व्यक्तिहरूको लागि फिजिकल सेसन हुन्छ, त्यहाँमध्ये पनि सबैको, र दुईवटा फिजिकल सेसन हुन्छ। पहिलो रियालिटी आर्किटेक्चरको फ्रेमवर्क हामी त्यहाँ बुझ्छौँ। रियालिटी आर्किटेक्चर भन्नाले के हो, शब्दले नै बुझ्नुहुन्छ अलमोस्ट तपाईँहरूले। वास्तविकता निर्माण गर्ने, डिजाइन गर्ने एउटा ढाँचा, फ्रेमवर्क हामी सिक्छौँ त्यहाँ। र सेकेन्ड फिजिकल सेसन भन्नाले हामी लाइभ भेट्छौँ र त्यसपछि वास्तविकतालाई कसरी बनाउने भन्ने कुरा हुन्छ आफूले चाहे अनुसारले। मेबी यो दुईवटै पार्ट सँगै कन्टिन्यू पनि हुनसक्छ वा फरक फरक पनि हुनसक्ला। मेबी एउटा दसैँभन्दा पहिला, एउटा दसैँपछि हुनसक्छ। र धेरै लामो हुँदैन, 2 दिनको मात्रै हुन्छ कुरा एकपटकमा। किन एकैपटक धेरै राख्यौँ भने डिस्टर्ब हुन्छ मेबी सबैको प्रोफेसन पेसाहरू, र दुवै फरक फरक पार्ट हो। यो फिजिकल हुन्छ, यो त्यस अन्तर्गत होइन, यो छुट्टै स्पेसल कुरा हो। यो 12 महिनाको जर्नी होइन, यो छुट्टै हुन्छ। र जहाँ पनि जब पनि हुन्छ यो क्लोज क्याम्पस हुन्छ, 2 दिनसम्म न भित्र न बाहिर, न बाहिरको भित्र, जब पनि हुन्छ। लाइक हामी जहाँ पनि जुन पनि भेन्यूमा भेट्छौँ आउने जाने मिल्ने गरी हुँदैन। त्यो चाहिँ भनेको बस्ने भनेको एक रात मात्रै बस्नुपर्छ, बाँकी अर्को दिन बेलुका त सकिन्छ, 2 दिनको कुरा त्यस्तो प्रकारले हुन्छ। एकदमै फरक कुरा हो त्यो। र यो एक वर्षमा है, एक वर्षमा यहाँ सक्नुहुन्छ तपाईँले यो न्युमरोलोजी वा वास्तु वा अकल्ट साइन्स बाहेक पनि धेरै कुराहरू आउँदैछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सबै तपाईँहरूले, यो चाहिँ कोर्सहरू नै हो है, फेरि यो छुट्टै कोर्सहरू आउँदैछ। Spice remedies, wrist watch analysis, science of time management, actually यसको साइन्स नै हामी बुझ्छौँ, टाइम म्यानेज कसरी गर्ने आफ्नो तरिकाले, आफ्नो टाइमलाई कसरी चलाउने, कसरी आफ्नो अन्डरमा राख्ने टाइमलाई। Then money and wealth mastery हुन्छ। र लास्टमा science of law of attraction. यो तपाईँले सुन्नुभएको बुझ्नुभएको भन्दा एकदमै फरक ल अफ एट्र्याक्सन हो यो। फेरि रियल्ली प्र्याक्टिकल्ली कसरी एप्लाई गरेर साँच्चीकै हामीले चाहेको कुरा हासिल गर्न सक्छौँ। र यो कुरा 2083 को अन्त्यतिर आउँछ। यो छुट्टै कोर्स नै हो यिनीहरू चाहिँ। र यो चाहिँ न्युमरोलोजी वास्तु बाहेकका अन्य कुराहरू भने।
र मैले देखाउनु कारण के छ भनेपछि सिम्पली यो नाम मात्र देखाउनलाई होइन, जो जो यो मेम्बरसिपमा हुनुहुन्छ उहाँहरूको लागि यो कोर्सहरू आउँदाखेरि प्रायर इन्फर्मेसन र प्रायर ग्राह्यता विथ प्रायर बेनिफिट अरूभन्दा रहन्छ केही न केही, ठिक छ। र अन्य जति पनि एडभान्स कोर्सहरू आउँछन् यो मेम्बरसिप स्टार्ट भइसकेपछि त्यसमा पनि स्पेसल प्रोभिजनल तपाईँहरूलाई रहन्छ। अन्य जुनसुकै एडभान्स कोर्स आउँछ यो बाहेक अरूभन्दा तपाईँलाई स्पेसली तपाईँहरूको लागि ओभरअल यो सिम्पली तपाईँले इन्भेस्ट गरेको जुन छ 9-10 हजार, यसमा 1 इयरको जर्नीमा यदि सँगसँगै हुनुभयो भने तपाईँहरूले मोर देन 2 लाख्सको बेनिफिट रिटर्न पाउनुहुन्छ। सिम्पली यति कुरा बुझ्नुहोस्, रिटर्न इन्भेस्टमेन्ट गरेपछि रिटर्न पनि त चाहियो नि त पक्कै पनि, मोर देन 2 लाखभन्दा बढीको रिटर्न पाउनुहुन्छ कुराहरू। र यो त मैले पैसाको बेसिसमा कुरा गरेँ, लाइफमा त तपाईँले गन्दै नसक्ने रिटर्न पाउनुहुन्छ चेन्जेसहरू। सिम्पली हामी सबैसँग दुईवटा अप्सन नै रह्यो पक्कै पनि, कि त सिम्पली कन्टिन्यू आफ्नो ऱ्यान्डम ग्रोथ गर्ने हामी सबैले, कि त एउटा स्ट्रक्चरली इभल्भ गर्ने, सिम्पल यही हो। कि त स्ट्रक्चरली इभल्भ गर्न कमिट हुनु पर्यो, कमिटेड हुनु पर्यो, कि त ऱ्यान्डम ग्रोथमा कन्टिन्यू गर्ने। यी दुईवटा अप्सन हो, जसको पनि तपाईँको होस् वा मेरो होस्, त्यही हो, त्यही त पक्कै पनि सबैको यही हो। सिम्पली जे चलिरहेछ त्यसै चल्न दिने हो कि आफूले चाहे जस्तो निर्माण गर्ने हो, ठिक छ। डिसिजन तपाईँहरूकै हुन्छ है, र जिम्मेवारी पनि तपाईँहरूकै छ पक्कै पनि। सो यति भन्दै मैले आफ्नो कुरा यहाँ पूर्ण विराम लगाएँ। म तपाईँहरूलाई कहीँ कतै केही डाउट छ वा केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ मजाले। र यो जुन क्लासको कुरा थियो, महिनामा एउटा वा दुईटा क्लास हुन्छ होला, मेबी दुईटा हुन्छ होला। त्यो दुईटा भयो भने सँगसँगै लाइक शुक्रबार शनिबार, किनभने 2 घन्टाभन्दा बढी लगातार एउटै क्लासमा बस्न भ्याउनु भयो भने त्यहाँ डिसाइड हुन्छ फर्स्ट क्लासमा हुन त भने एकै दिनमा कभरअप हुन्छ, नत्र भने 2 दिन गर्नुपर्छ त्यही। र प्रत्येक महिनाको अन्तिम हप्तामै क्लास हुन्छ यो, अलमोस्ट प्रत्येक महिनामा कुनै स्पेसल कन्डिसन नपरिआएमा प्रत्येक महिनाको अन्त्यतिर क्लास हुन्छ यो।
यो 2 दिनै गर्दा ठिक हुन्छ नि, अब धेरै लामो टाइमसम्म सुनिरहँदा अथवा बुझिरहँदा पनि गाह्रो हुन्छ नि त।
त्यही हो, त्यही भन्न खोजेको मैले, त्यतिखेर डिसाइड गरौँ न, केही छैन। र यो जब वैशाखको एन्डिङमा पहिलो सेसन हुन्छ नि, फर्स्ट त वैशाखको पहिलो एन्डिङमा भयो, त्योभन्दा अगाडि जुन मैले सिक्रेट अफ सक्सेस भन्ने यो पुरै लगातार हामीले कम्प्लिट गर्छौँ, यो कुरा हामी लगातार गर्छौँ। अब 3 दिनमा हुन्छ वा 3 हप्तामा हुन्छ, त्यतिखेर हेर्छौँ हामी कुरा। र यो पनि एकैपटक लगातार नगरेर विकली राख्ने म सोच्दैछु, लाइक शुक्रबार शुक्रबार गरेर 3 हप्तामा 3टा क्लासमा गरेर बल्ल यो गर्ने, एकैचोटि लिँदा पनि गाह्रो हुँदो रहेछ,
एकदमै धेरै गाह्रो
हो। र ठ्याक्कै 3 हप्ता यो हुन्छ, चौथो हप्तादेखि तपाईँहरूको आफ्नो 12 महिनाको स्टार्ट हुन्छ।
जम्मा क्लास सङ्ख्या कति हो सर?
जम्मा क्लास त 12वटा हो सर, 12को 24 मानौ, जस्तै हाम्रो विजय सरले भन्नुभयो वा अन्यको 24वटै हुने हो।
यो 12 दिनमा सिद्ध्याए के हुन्छ?
जहाँ आज हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, अरू केही पनि हुँदैन सर, केही हुँदै हुँदैन, कुरै त्यही हो, केही हुँदै हुँदैन। किनभने मैले भनिसकेँ यो क्लास कोर्स होइन, यदि क्लास कोर्स बुझ्दै हुनुहुन्छ भने जोइन नगर्दा हुन्छ, सिम्पल कुरामा भन्दैछु, यो क्लास छैन, यो कुनै कोर्स होइन, यो पहिलो कुरा त।
अघि नै यसको कुरा आइसकेको थियो होइन सर, रिजल्ट छिटो खोज्ने होइन भनेर
मैले भने त, मैले अघि नै भनिसकेँ यो कुरा।
त्यो मात्र
होइन, यो त एउटा सिम्पल
स्क्याटर्ड लाइफलाई सिस्टमेटिक बनाउने, आफ्नो जे लाइफ छ जे जीवन छ त्यसैलाई एउटा
100, अब 101, 102, 110 भन्दिनँ, किनभने त्यो हुँदा पनि हुँदैन। 100% ग्यारेन्टी छ, एक वर्षपछि आफूमा फर्केर हेर्नुभयो भने चिन्न गाह्रो हुन्छ।
त्यो त महिनाको एक दिन क्लास भनेको अथवा 2 दिन क्लास भनेको त्यो जुन क्लास लियो नि 2 दिन, त्यसपछिको बाँकी समय त हामीले त्यसलाई गर्नु पर्यो नि त प्रमाणित गर्नको लागि। केही रूपमा त प्र्याक्टिकली रूपमा त हामीले व्यवहारिक रूपमा लागू गर्न सक्नु पर्यो।
सुरुमा एक दिन दुई दिन सचेत भएर गर्नुपर्छ, त्यसपछि बिस्तारै बानी बस्छ। किन प्रत्येक कुरा नयाँ बानी बसाउनको लागि 21 दिन चाहिन्छ। त्यसैले गर्दाखेरि यो 12 महिना लागेको छ।
त्यही हो, त्यही भएर महिनामा एक दिन दुई दिन भनेको कारण त्यही हो।
किन योभन्दा बढी सकिँदैन।
रूपमा लागू गर्नु पर्यो नि त।
त्यो सिम्पली यो क्लास वा कोर्स जस्तै गरेको भए म 12 दिन होइन, म 2 दिनमा पनि भ्याउँथेँ मजाले, केही फरक पर्थेन मलाई। म अहिले जति बेला हामी यहाँ बस्छौँ यति बेला पनि म भ्याउँथेँ। बोल्ने त हो, बोलेर त यहाँ कुरा चल्दैन। हेर्नुहोस्, साँच्चीकै तपाईँको लाइफमा चेन्ज चाहिएको छ भने 12 महिना लाग्छ। हेर्नुहोस्, एउटा यस्तो कुरा हो, कुनै कुरालाई बानी बसाउन नयाँ 21 दिन लाग्छ र नयाँ लाइफस्टाइल चेन्ज गर्नको लागि 6 महिना लाग्छ कोही पनि व्यक्तिलाई संसारको, मिनिमम भन्दैछु म। नयाँ तरिकाले लाइफ बाँच्नको लागि 6 महिना लाग्छ मिनिमम पनि। यो मैले होइन, यो साइन्सले भन्छ, विज्ञानले भन्छ, यो मैले भनेको होइन। र नयाँ ह्याबिट बसाउन, बानी बसाउन 21 दिन मिनिमम लाग्छ।
सर, कुनै कारणले क्लास छुट्यो भने त्यसको आउँछ, भिडियो आउँछ।
मजाले मजाले, त्यो त रहन्छ सर। यसको रेकर्डिङ तपाईँहरूले 1 वर्ष 2 वर्ष होइन 5 वर्षसम्म रहन्छ, ढुक्क बस्नुहोस्। यसको रेकर्डिङ तपाईँहरूसँग 5 वर्षसम्म रहन्छ। यो वर्ष 2 वर्ष कुरा गरिनँ मैले।
लाइफ स्ट्रक्चरको कुरा हो भने पटक पटक हेर्नुपर्छ, आफूलाई कन्फ्युज भएको फेरि भिडियो हेऱ्यो भने सचेत भइन्छ।
मैले भने कोर्स सकिएको 5 वर्ष, यो क्लास जब सकिन्छ नि 1 वर्षको जर्नी, त्यसपछि 5 वर्षसम्म रहन्छ तपाईँहरूको लागि। किनभने यसबाट मानौँ कहिलेकाहीँ धेरै परिस्थितिहरू आउन सक्छ लाइफमा, होइन, सधैँ सबै कुरा पोसिबल पनि रहँदैन। किनभने प्रब्लम भन्ने लाइफमा त चिठी दिएर आउँदैन, मिस कल दिएर पनि आउँदैन। सो त्यसको लागि पनि कहिलेकाहीँ ढिलो चाँडो हुनसक्छ। त्यसैले गर्दा 5 वर्षको लागि राखिदिएको मैले तपाईँहरूको लागि।
यो ओरिएन्टेसनमा जम्मा 28 जना मात्रै छौँ।
होइन, अन्यले भन्नुभएको थियो बिजी हुनुहुन्छ कतै बिहे पार्टीमा इत्यादि कुरामा हुनुहुन्छ। सो उहाँले आजको रेकर्डिङ हेर्नुहुन्छ।
आज बिहे पार्टीबाट भर्खरै आएँ म पनि, त्यस्तै भयो।
हो, ठिकै। सो के छ, अन्य कसैले केही सोध्नुपर्ने छ भने सोद्धा हुन्छ मजाले। मैले पूर्ण विराम लगाइसकेँ, फुल स्टप। बोल्ने तपाईँहरूको पालो। के छ, सबैजना शान्त किन हुनुहुन्छ?
यो क्लास स्टार्ट वैशाखदेखि।
हजुर।
पुरै गम्भीर हो त, मान्छे गम्भीर हुँदैन।
होइन, गम्भीर भएर त कामै चल्दैन नि। गम्भीर हुनु भनेको त हस्पिटलै पुग्नु हो। गम्भीर अवस्था मान्छे कहाँ जान्छ? हस्पिटलै पुग्छ।
चिन्ता र चिन्तनमा फरक छ नि सर। सबजना
चिन्तनमा जानु पर्यो, चिन्तामा होइन।
चिन्तनमा हुनुहुन्छ।
किनभने चिन्ताबाट थोप्लो हटाइदिँदाखेरि चिता बन्छ फेरि।
हो।
सो ठुलो कुरा हो चिन्ता भनेको। थोप्लो हट्यो, थोप्लो भनेको के हो? श्वास। डट भनेको श्वास हो। सो चिन्तामा थोप्लो हट्ने बित्तिकै चिता नै हुन्छ, अरू केही बच्दैन त्यसपछि।
यो सरले अहिले भनिसक्नुभयो। वास्तवमा रमेश सर म हामी अब एउटा सेवानिवृत्त भइसकेका मान्छे, अब हाम्रो बाँकी रहेको लाइफ डाक्टर रेणुकाले नै भनिसक्नु भएको छ, बाँकी जीवन चाहिँ आनन्दले बिताउन मन छ भन्नुभएको छ। बडा बडा राम्रो कुरा भन्नुभएको छ। र अहिले सरले भनेको शब्द एकदमै ड्रामाटिक पनि फिलिङ भइरहेको मलाई। तपाईँको रिटर्न 2 लाख हुन्छ भन्नुभएको छ। र कुनै पनि कुराको सरले कन्फिडेन्सको साथ भन्नुभएको छ, परिवर्तन जीवनमा क्ल्यारिटी चाहिँ मैले पनि खोजिरहेको छु कि म कहाँनिर छु, मैले के जीवनमा मैले चुकाएँ र अब चुक्न हुँदैन भन्ने कुरो जान्न जरुरी छ भनेर चाहिँ अब एउटा भाग्यवश यो सोसियल मिडियाले सरसित भेट हुन पुगियो। त्यो एउटा चान्सले कुनै दिन यो खोल्दाखेरि खोलेर चाहिँ अब जुन सुरु पनि गरिसक्यो, नेम न्युमरोलोजीबाट जीवनयात्रा सुरु गरिसकिएको छ। र अर्को पनि मैले आज सरले थाहा पाइहाल्नुभयो, म अब धेरै त गर्न नसकिएला, तैपनि जे गरिन्छ त्यो एउटा रूपान्तरण होस् भन्ने एउटा आशा छ।
र अहिले सरले भनेका कुराहरू वास्तवमा एकदमै गम्भीर छन् र feeling yes I what I did did for betterment भन्ने कुरो फिलिङ गर्न पाइयो भने त्योभन्दा ठुलो औषधि त केही नै हुँदैन होला। त्यो समयको लागि त पर्खिन त पऱ्यो नै अब, किनभने एक वर्षको यात्रा हो। अब वास्तवमा सरले त्यो वास्तवमा टाइम डाइमेन्सन इम्पोर्टेन्ट छ, न त भात एकैचोटि एक वर्षको आजै आजै मात्रै खायो भने त हुन्थ्यो होला नि त। हामीले किन एक वर्ष लाएर भात खाइराखेका छ हामीले? पछि इनर्जी त एभ्री डे इनर्जी चाहिन्छ, त्यो रिफ्रेसमेन्ट पनि गर्नुपर्ने होला। ती सबै कुरो कथा कहानी होला नि। अब सबै सर मेम्बर हुनुहुन्छ, अब रमेश सर र म अलिकति सेवानिवृत्त, अरू पनि हुनुहुन्छ होला कि मैले त्यति अरू अलि यङ नै हुनुहुन्छ। खै के छ, हामी त बाँकी रहेका जीवनहरू एकदमै राम्रोसँग बिताउँला भन्ने आशा नै छ र एकदमै सरले भनेका कुराहरू सारगर्भित छन् र यो रूपान्तरण होस् र यो बोलेका कुरा चाहिँ प्रमाणित हुन् भन्ने मेरो यही नै आशा हो सर, मेरो यही नै हो कुरा।
पक्कै पनि यहाँ बोलेको मैले सबै प्रमाणित हुन्छ, तर मैले भनेको सबै कुरा गर्नु पर्यो पक्कै पनि। र सजिलो छ, केही गाह्रो छैन, कहीँ कतै केही एक्स्ट्रा टाइम वा छुट्टै दिमाग ख्याउनु पर्दैन कतै। सिम्पल कुराहरू हुन्छ तर तरिकाले हुन्छ। त्यो तरिका नै हो कसैले नसिकाएको हामीलाई, न तपाईँलाई न मलाई। कुरो त धेरै ठुल्ठुलो धेरैले गरेँ, तर तरिका भन्ने कहीँ पनि भएन। आफ्नो प्यासनलाई बाँच्नुहोस्, प्यासनलाई बाँच्नुहोस्, फलो your passion भन्थ्यो, तर कसरी? छैन मेरो बाको पैसा छैन छुट्टै प्यासनलाई फलो गर्ने, अनि कसरी गर्ने त? सिकायो कसैले? सिकाएन नि। Do your dream जब रे, कसरी पाउने त ड्रिम जब? सिकाएन कसैले। भन्न त गफ हान्न धेरै आए, थुप्रो आए सोसियल मिडियामा, कति आए। भन्न सजिलो छ, एउटा स्ट्रक्चर एउटा तरिका बताउन गाह्रो छ, र त्यो तरिकालाई अझ सिम्पली बताउन झनै गाह्रो कुरा। हेर्नुहोस् है,